मुद्दाहरू मैले सदनदेखि सञ्चार माध्यमबाट मैले आफूले राख्दै आएको छु र मैले हिजो पनि एउटा कुरा राखेको छु। म त भिजुअल, म त अडियो युगमा हुर्केको मान्छे हो। रेडियो बज्दा पनि त्यो रेडियोको मान्छेहरूले के खायो होलान् भनेर भुटेका मकै दिएर खालान् भनेर दिएर हुर्केको मान्छे हो म। अहिले म भिजुअल युगमा प्रवेश गर्दैछु। भाषण सुन्ने हो, काम गरेको त देखिएन। त्यसैले अहिले भिजुअल युग भएको हुनाले हरेकको घरमा हरेकको हातमा मोबाइलहरू छ, संसार त्यहीँबाट हेरिरहेको छ भने अब काम गरेको देखिनुपर्छ, बोलेर मात्रै हुँदैन भन्ने मेरो आफ्नो दृष्टिकोण हो। दोस्रो के हो भन्नुहुन्छ भने हामीले धेरै ठुलो लडाइँ लड्यौँ। किन लड्यौँ भने व्यवस्था नै सबैभन्दा ठुलो खराब हो। व्यवस्था चाहिँ नि नै विकासको बाधक हो। व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामी लड्यौँ, जेल गऱ्यौँ, बिच पिटाइ खायौँ, सबै त्यही मध्येको साथीहरू यहाँ पनि हुनुहुन्छ, तपाईँहरू पनि सबै त्यसैमा लाग्नुभयो। तर यदि नेतृत्वको इच्छा शक्ति भएन भने व्यवस्थाले पनि केही गर्न सक्दो रहेछ भन्ने अहिले हामीले दोस्रो हामीले देख्यौँ। यो कुरा पनि मैले सदनमा मेरो आफ्नो जीवनको निष्कर्ष मैले राखेँ। तेस्रो, प्रजातन्त्र भन्न पनि हामी हिँड्यौँ। प्रजातन्त्र कस्तो रहेछ, म आफै जनताबाट अनुमोदित भएँ, वीरबहादुरजी हुनुहुन्छ। अनुमोदित भइसकेपछि सीमित एउटा नेतालाई सबै अधिकार दिने, त्यो हिजो मैले सदनमा राखेको कुरा हो। अधिकार दिने, आफूलाई चाहिने बेला हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने जस्तो प्रजातन्त्र हो नेपालको। यो तिनवटा कुरा मैले नजिकबाट हेरेर यसलाई अब चेन्ज, अब यसबाट लाई चेन्ज गर्नुपर्छ। त्यस कारणले अब हामीले जतिसुकै ठुला कुरा गरे पनि डेलिभरी गरेनौँ भने, दिएनौँ भने, जनतालाई हामीले छोएनौँ भने, जनताले चाहेको कुरा दिएनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मेरो दृष्टिकोण। त्यसमा पनि मेरो स्पष्ट धारणा छ। के धारणा छ भने अब बिरामीलाई के गर्ने त भन्ने छ। बिरामीलाई हामीले हस्पिटलको फार्मेसीबाट मात्रै औषधि दियौँ भने पनि त्यहाँ लेखेकोबाट 60% घटाउँछ, 10-40% हस्पिटललाई फाइदा हुन्छ है। यो तिमीले निर्णय गर भनेर मैले सदनमा पनि भने, मैले प्रधानमन्त्रीजीलाई पनि भने। त्यति मात्रै होइन, यस्तो गरिबी भयो, सबै केटाकेटीले देश छोड्न थाले भनेपछि मैले के भने भने हाइड्रो जहाँ निकाल्छौ, सीमान्तकृत वर्गलाई 2 लाखको सेयर देऊ न, उसले श्रमबाट तिर्छ, श्रमबाट तिर्यो भने उसले हाइड्रोको काम सम्पन्न हुँदैन त ऊ 50 लाखको धनी हुन्छ क्या। त्यो गरेर त नेपालबाट गरिबी नै हट्दैन भनेर हट्छ। दोस्रो मैले आफूले कुरा राखेको छु। तेस्रो, अहिले हामीसित आशा पनि जगाउन सकेको छैन मान्छेले, यिनले गरिहाल्छन् कि भन्ने आश पनि छैन। जतिसुकै काम भए पनि भएन भन्ने न्यारेटिभ छ, अहिले केही पनि भएन भन्ने न्यारेटिभ छ। यसको हामीले अन्त गर्न सक्छौँ। त्यो भनेको के हो भन्नुहुन्छ भने अहिले एसईई दिएको बच्चाहरू छ, त्यो आमा बाबुसित सबैभन्दा नजिक छ। त्यसकारण जब ऊ एसईई दिँदा पूर्वमा पनि असफल हुन्छ, त्यो बच्चालाई चाहिँ नि टेक्निकल एजुकेसनबाट जोडिदेऊ, इलेक्ट्रिकल जोडिदेऊ, तपाईँलाई सेपमा जोडिदेऊ, प्लम्बरिङमा जोडिदेऊ, टाइल लाउनेमा जोडिदियो भने उसले दिनको 3000 रुपियाँ कमाउन सक्छ। मैले मास्टर गरेर एमए पास गरेर दिन 3000 कमाउनु त छैन, 20,000को तलब पाउन गाह्रो हुन्छ। उसले टेक्निकल उसबाट जोडिदिन्छ, जसले गर्दा उसले आमा बाबुलाई के भन्नुहुन्छ भने आमा बुवा मलाई तपाईँ मेरो 10 पास भएन भने किन बिरुवा हुन्छ, अब त मैले यो बनाउने भयो नि, यो बिजुली मैले बनाउँछु, यो धारा मैले बनाउँछु, अब टाइल मैले लाउँछु, मैले महिना 3000 कमाउँछु, आमा तपाईँ के बिरुवा हुनुहुन्छ भने उसले आशा जगाइदिन्छ। त्यो जनतासित सबभन्दा नजिक पुग्छ भन्ने मेरो दृष्टिकोण मैले राखेँ, जसलाई लगानी गर्नु पर्दैन। अर्को कुरा मैले के भने भने अहिले कस्तो छ भने हामीसित ऋण छ मुलुकको, 23 खरबभन्दा बढी ऋण छ। अब हामीले त्यो ऋण तिर्न सक्दैनौँ। पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट बनाएको ऋण अब हामीले तिर्न सक्दैनौँ। पहिले नै हामीले यो सडक बनाइदियो भए, हजुरलाई भैरवाबाट यो सडक पोखरा जाने गराइदिएको भए यो यिनी कुना पनि हाम्रा महँगा हुन्थे, लाखौँ पर्थे, मान्छे टुरिस्टहरू बस्दै खेल्दै आएर नेपाल सम्पन्न हुन्थ्यो। पाल्पा जस्तो, श्रीनगर डाँडा जस्तो वा पाल्पा तानसेन जस्तो बजार यस्तो शीतल कस्तो राम्रो छ, यो सबै बन्थ्यो। हामीले एयरपोर्ट बनायौँ किनभने त्यो कमिसन आएन, आखिर त्यो एयरपोर्ट चलेन।
अब विदेशी ऋण लिएर बनाउँदा अब हामी विदेशको ऋण नल्याउँ, अब स्वदेशमा पनि वा विदेशमा भएकाको पैसा लिएर बनाउँ, त्यो अरबौँ पैसा हुन्छ, त्यो पैसा आउँछ र हाम्रो के हुन्छ भने नेपाल समृद्धि बन्छ। त्यसो भए हामीले कसैसित ऋण कुर्न पर्दैन, त्यो पैसा लिएर आएर एउटा ब्याङ्कबाट ल्याउँ, त्यो पैसा लगानी गरौँ, त्यो बाहिर भएको नेपाली पनि यहीँ जोडिन्छ, आम्दानी पनि हुन्छ, राष्ट्र ऋण खोज्न पर्दैन पनि मैले यो कुराहरू राखेको छु। अर्को कुरा मैले के राखेको छु, अहिलेको जीवन त बिग्रो बिग्रो, अब हामीले वृद्ध भत्ता पनि तिर्न सक्दैनौँ अब केही समयपछि, सोसल सेक्युरिटीमा पनि हामी केही गर्न सक्दैनौँ भने मसित एउटा उपाय छ, त्यो गरौँ भने मैले के त भन्दाखेरि जन्मदा बित्तिकै बच्चाको खातामा 5000 रुपियाँ राखिदिउँ, 65 वर्षमा 4 करोड 9 लाख 66 हजार पैसा हुन्छ, आमा बाउको गर्दा 8 करोड हुन्छ। त्यो त्यत्रो पैसा भएपछि त हामीले पेन्सन दिन परेन, सेक्युरिटी सजा वृद्ध भत्ता दिन परेन, त्यही पैसाले पुग्छ नि। त्यो पैसा लिनका निम्ति विदेशमा भएको केटाकेटी पनि नेपालमा फर्किन्छ। यो गर भने पताउँदै पताउँदैन। अस्ति चाहिँ नि एउटा सिओ रहेछ, सिओ मसित सँगै बोल्न आए एउटा प्रोग्राममा, उनले भने मलाई चन्दाइले यस्तो भन्नुभयो, सदनमा बोलेको कुरा भन्नुभयो, मैले त पताइनँ, मलाई सबैले फोन गरे, फेरि अरू होइन यो त चन्द्रदाई बोलेको हो नि भनेर मैले बोल्दा हिसाब गर्दा त ठ्याक्क आउँदो रहेछ। एउटा सिओले यो गिवानी मनोज गिवानीको भन्नु उसले भने त्यो कस्तो छ भन्नुहुन्छ भने अब केही चाहिँ गर्दै गर्दैन, कामै गर्दैन, जहिलेसुकै विद्युतको पैसा तिरेन भनेर कुरा गरेका छन्। जनताको विद्युत काटिँदाखेरि दुई बत्ती काटिन्छ, 1000 तिर्न नसक्दा त्यो पैसा किन नउठाउन नसकेको त? हामीले मोबाइल अहिले बन्द भयो भने अहिले त चलाउनु छ, पैसा सिद्धियो भने चल्छ, त्यो पैसा उठाएको छ, त्यो पैसाको फेरि हिजोबाट फेरि त्यही झगडा छ। एयरपोर्टमा प्लेन छ 4वटा, सबै ग्राउन्डेड छ, दिनको 5 करोड लस छ। भनेपछि यिनीहरू नमिसी ठुला मान्छे नमिलिकन त यो त देश गलत बाटोमा त गएको छैन भनेर मैले हिजो गरेको छु। यसको छानबिन तुरुन्तै गर, होइन भने म माथि पनि चुनौती छ अब, र व्यवस्थामाथि पनि चुनौती हुनसक्छ है। तिमीले यसको गर, काम गरेर देखाऊ। यो कुरा मैले यति कुराहरू छन्, धेरै कुराहरू छन् मैले सदनमा उठाएको, तर पनि के छ भने चाहिँ अब अहिले हामीले गठबन्धन बनाएको छौँ, यो सबै विकृतिका विरुद्धमा विकृतिलाई अन्त गर्नका निम्ति बनाएको। अब पहिला कस्तो छ भने अरूको भन्दा मेरो फरक धारणा छ। माओवादी र हामी मिलेर चुनावमा गयौँ, जनतालाई हामीले के भन्यौँ भने लौ हामीले चाहिँ समृद्धि दिन्छौँ, माओवादी समाजवादी हामी एउटै हो भनेर जनताबाट अनुमोदन भयो। भएको एक महिनामा फेरि हामी चलेनौँ भनेर निस्क्यौँ, जनता कहाँ फेरि जान पर्थ्यो यस्तो कुरालाई। मैले केपी ओलीजीको बेलामा भने माओवादी र ऊ जाँदाखेरि जनतामा जानुपर्छ भनेर मेरो तर्क राखेको हुन्थ्यो, जनतालाई ढाँटेको भयो। जनतामा जानका निम्ति प्रजातान्त्रिक प्रणाली अनुसार जनतामा जानुपर्ने हो, तर आर्थिक रूपले हामीसित कमजोर छ। त्यसकारण एउटा देशमा निराशता छ। कङ्ग्रेस र एमाले मिलेर गयो भने मुलुकलाई बनाउन सकिन्छ कि, आशा जगाउनुपर्छ कि भनेर हामी अहिले यहाँ आएका हौँ। 1.5 महिना हुन थाल्यो, कुनै एउटा निर्णय गर्दैन, निर्णय गर भन्दा पनि गर्दैन। म गएँ शेरबहादुर प्रचण्ड ए केपी ओलीजीको, केपीजी तपाईँ 5 बजीसम्म सुत्नुहुन्न किन? यिनी सामान्य कुरा गर्न पर्दैन, पैसा लाग्छ, यिनी तपाईँले निर्णय गर्न पर्दैन। तपाईँ रातभरि नसुतेको मतलब के हो? के पाए जनताले? यसरी गयो भने मुलुक बन्दैन है भनेर मैले भनेको छु। त्यहाँ पनि पार्लियामेन्टमा पनि अब यो गठबन्धन टिकाउनुपर्छ। अहिले भर्खर नचाहिने कुरा गरेर फाइदा हुँदैन, किन फेरि निराशता आउँछ। जहाँसुकै अहिले अस्थिरता छ। हाम्रा केटाकेटी सबै विदेश नगएको भए हामीलाई अहिले लखेटिसक्थे उठेर। अब सबै केटा जति बाहिर छन्, जोस जाँगर भएका जति बाहिर छन्, थाकेका जति हाम्रा छन्, हामीले जे गरे पनि हुन्छ भन्ने धारणा पलाएको त बुझ्यौ नि। त्यस्तो स्थिति छ। अब हेरौँ, यही हो। म आज तपाईँले ठाकुर दाईको, ठाकुर चन्द्र विप्र, विप्र भनेर त्यति बेला चाहिँ नि विश्वेश्वर प्रसादले विद्रोह गरेको ठाकुर दाई, त्यस्तो अत्यन्तै निष्ठावान व्यक्तिको शोकसभा र यहाँ पार्टी सभापति हिमालजीहरूले यो शोकसभामा आउनु भन्दाखेरि म त्यहाँ दाई त्यत्रो घर भनेर भाइजोट एउटा पर्सनालिटीको शोकसभा म यहाँ आएको, अहिले म फर्किने हो। म बस्दै बस्दिनँ भन्नुभयो। प्रकाशमान दाई उठेपछि रामचन्द्र दाई उठ्दिनँ भन्नुभयो। त्यति बेला शेरबहादुर दाई र हाम्रो अलिकति मत भिन्नता थियो। शेरबहादुर दाई फेरि हाम्रो अरूले भने जस्तो त्यस्तो होइन, उहाँ हाम्रो नेतै हो। त्यो पार्टीभित्र छैन, एउटा ल्याम्ने यङ जेनेरेसनलाई छिराउँ, कसरी सिलाउँथ्यो भन्दा मेरो एउटा राम्रो पसल थियो, 14-15 जनाको एउटा समूह थियो। त्यो पसलभित्र टाउको राखिदिउँ भन्दाखेरि रामचन्द्र दाई उठ्दैन भन्नु, विमल दाई चाहिँ नि उता झगडामा जानुभयो, प्रकाशमाई झगडा गर्दाखेरि एउटा कोइराला लिएर अलि भोलि भोट आउँछ भनेर टाउको राखेको हो। अब उठ्ने हामी आयौँ, हामी टिम छ, हामी एउटा निर्णय गर्छौँ, त्यो टिमले निर्णय गर्छ, ऊ गर्छ भन्ने कुरा जसले रूपान्तरण गर्छ। मुलुकलाई बनाउन पर्यो नि। सबै केटाकेटी जति बाहिर जाने, यहाँ म पार्टी सभापति, म प्रधानमन्त्री, म मन्त्री भनेर भाषण गरेर हुन्छ र? हुँदैन। अब परिवर्तनतिर जानुपर्छ, मुलुक पछाडि फर्केर हुन्न भन्ने मेरो दृष्टिकोण भयो सैद्धान्तिक। हेरौँ के हुँदै जान्छ। म एकदम परिवर्तनको पक्षमा, म हुने नहुने भन्ने होइन, म हुने म नै हो। म नभए पनि चन्द्रगुप्त र चाणक्य बन्नु छ नि, चाणक्य आफै चन्द्रगुप्त बन्न सक्थ्यो नि त। उसलाई तपाईँलाई पुनः चन्द्रगुप्तलाई ल्याए त्यो पनि हुनसक्छ। तर परिवर्तन एकदम सही कुरा हो, परिवर्तन गर्ने हो। अब यसरी मुलुक बन्ने हो, बल्ल बल्ल बाँचेर आइयो छ, यिनका पछि लाग्न लाग्यो होइन नि त, देशलाई अगाडि लैजानु हो, यति कुरा त्यही होइन रे, के ठिक होइन? यो चाहिँ नि मैले चाहिँ नि पढ्दाखेरि गुल्मीबाट तानसेन आउँदाखेरि हिँडेर आउँथ्यो। एकचोटि जोर्तीबाट तपाईँलाई हामी आउँदाखेरि त्यो ट्र्याक्टरको पछाडि बसेर, ट्र्याक्टरको पछाडि बस्न पनि गौरव हुन्थ्यो तपाईँलाई। गुल्मीबाट म र गिर्जा हो हिँडेर आयौँ, जोर्ती आउँदा गाडी भिज्यो। त्यहाँ चाहिँ नि कान्छी दिदी र माइली दिदी हुनुहुन्थ्यो, थकाली दिदी। त्यहाँ हामीले पोलिथिन किनेर गिर्जाउ र म ओढेर यहाँ बतासे डाँडा आएर बस पार्कमा आएर बस चढेर हामी गयौँ। अहिले सबै ठाउँ घरमा गाडीहरू पनि पुग्छ। मैले पढ्दाखेरि त्यो काठको यस्तो सिल उसमा कालो मसी लाएर खरीले लेखेर क ख पढेको। अहिले मेसित आइफोन पनि छ, आइप्याड पनि छ, स्यामसुङ छ, मिनी आइप्याड पनि छ। ड्रास्टिक चेन्ज भएको, चेन्ज नभएको होइन। तर विडम्बना के हो भन्नुहुन्छ भने हरेकका हातमा आइफोन पनि दिने, आइप्याड पनि दिने, ल्यापटप पनि दिने। अब त्यो आइफोन र आइप्याडले के भन्छ भने एक एक हप्तामा अपडेट गर, तैँले अपडेट गरेन भने बन्द हुन्छ भन्छ कि भन्दैन? तपाईँले अपडेट गर्नु पऱ्यो कि परेन? हाम्रा नेताहरू अपडेट नभएर यो समस्या आएको, नगरेको होइन। हाम्रा नेताहरू अपडेट हुन सकेन, धेरै पुराना भए वा उनीहरूले समयअनुसार जान सकेन। त्यस कारणले अब हातमा आइफोन दिइसकेपछि आइप्याड दिएपछि त्यसलाई चलाउने पनि नेता चाहियो नि, त्यति खोजेको। पुरानो डाक्टर भनेका छन्, हिँडिरहेका छन्, क्यान्सर भएको पनि उनीहरूले औषधि, किडनी फरापिली भएको पनि उनैको औषधि, पेट दुखेको पनि उनैको औषधि होइन नि। मेडिकल साइन्स त माइक्रो लेभलमा गयो नि, त्यो संसारका डाक्टर चाहिए नि। त्यस कारण हरेक कुरा जानेका डाक्टर नेपालको राजनीतिमा चाहिन्छ भनियो। डाक्टर भन्न त म डाक्टर भन्न भनेको होइन कि शिव भक्त त्यही होइन। अरू